फरक फरक ठाउँको पो हुनुहुँदो रहेछ है, जिल्ला फरक, देश एउटै।
हजुर।
तपाईँको विदेश आउने बाध्यता कि परिस्थिति?
यस नै जाने एउटा त्यो ट्रेन्ड नै चलिरहेको थियो।
अब नेपालमा, हजुर, नेपालमा मैले खासै अब कामसाम गरेको थिइनँ।
परिवारबाट पनि? ए हजुर,
अनि त्यो भएर नि अब यत्तिकै बस्नुभन्दा बरु पोर्चुगल, अब युरोप छिरेपछि पोर्चुगलमा चाहिँ भविष्य राम्रो छ भनेर चाहिँ खास त्यो हिसाबमा म आएको दाजु।
ए ल, ए हस्,
हजुर।
यो क्योकुसिन करातेकै सिलसिलामा चाहिँ म चाहिँ फिनल्यान्डको मैले भिजा पाएँ।
ए फिनल्यान्ड आउनुभयो गेम खेल्नको लागि फिनल्यान्ड आउनुभयो।
फिनल्यान्ड आएँ म। फिनल्यान्डमा चाहिँ मेरो गेम खेल्नको लागि।
र अलिअलि क्लास लिँदै गर्दा गर्दै अनि त्यहाँबाट मेरो त्यसरी सुरु भयो र लक्किली यहाँ आएर पनि त्यही गर्नु पाउनुमा चाहिँ म अलिकति आफूलाई लकी नै ठान्छु।
बनाउने भन्ने कुरा चाहिँ कसरी आयो? यो ऐतिहासिक, अब यो जुन कुराहरू हामीले ऐतिहासिक भनौँ न,
हाम्रो एकदमै ठुलो चाहना थियो नि त, अनि त्यही चाहनालाई पुरा गर्नको लागि हामी भेट भयौँ।
हजुर,
अनि त्यसपछि हामी सल्लाह गऱ्यौँ, ल एउटा ब्यान्ड बनाउनुपर्छ।
ठुला कुराहरू हुनलाई सानो।
तर व्यावसायिक रूपमा चाहिँ यसरी गरेको भनेको चाहिँ हाम्रो यो लिस्बनमै आएर, पोर्चुगलमै आएर टिम पनि राम्रो भेट्यो। लकिली अब सबैजनालाई thanks होइन, अब लकिली टिम पनि राम्रो भेट्यो, सबैजनाहरू एकदमै राम्रो हुनुहुन्थ्यो उहाँहरू पनि।
नमस्ते सबैजनालाई,
नमस्ते तपाईँलाई पनि।
आरामै हुनुहुन्छ? हामी आज फरक प्रसङ्गसहित फरक व्यक्तिहरूसँग फरक परिवेशमा फरक प्रकारका कुराहरू गर्न गइरहेका छौँ। हामी आफ्नो जन्मभूमि मातृभूमिभन्दा निकै पर पृथ्वीको अलगै कोनामा बसेर नेपालको कला सङ्गीतलाई डुब्न नदिइरहेका केही व्यक्तिहरूसँग भलाकुसारी गर्दैछौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद धेरै धेरै।
हजुरको ब्यान्डको नाम चाहिँ के हो?
हाम्रो ब्यान्डको नाम चाहिँ द रायन्स ब्यान्ड।
हजुर, ए द रायन्स ब्यान्ड, लिस्बनको एकदमै चर्चित ब्यान्ड होइन तपाईँहरूको ब्यान्ड?
हजुर। अब फर्स्टमा यो सिनमा फर्स्ट फर्स्ट सुरु गर्ने हाम्रो ब्यान्ड नै गनिन्छ होला सायद।
त्यस्तो चाहिँ भनिँदैन अब।
हजुर, यो जस हामीले माहौल, बाहिरी माहौलहरू सुन्दाखेरि चाहिँ तपाईँहरूको नेपाली सङ्गीत लिस्बनमा चिनाउनमा तपाईँहरूको चाहिँ मुख्य भूमिका रहेको पायौँ हामीले। अब कार्यक्रमलाई हामी परिचयबाट अगाडि लगौँ। परिचय दिनुहुन अनुरोध गर्दछु मैले।
नमस्ते, मेरो नाम सुनिल गुरुङ। मेरो जन्मस्थान स्याङ्जा अनि पोर्चुगलमा मेरो बसाइ चाहिँ 7 वर्ष। अनि म मेरो ब्यान्डमा द रायन्स ब्यान्डमा एज अ गिटारिस्टको रूपमा कार्यरत छु। Thank you.
नमस्ते, मेरो नाम चाहिँ छिरिङ लामा। मेरो नेपालमा घर चाहिँ सिन्धुपाल्चोक हेलम्बु र म चाहिँ ब्यान्डको भोकलिस्ट। त्यति नै।
नमस्ते, मेरो नाम चाहिँ राज गुरुङ, म चाहिँ पोखरा लेक साइडबाट हाल पोर्चुगल लिस्बनमा बस्दछु र द रायन्स ब्यान्डमा एज अ ड्रमर कार्यरत छु। धन्यवाद।
ठकुरी, म पोखराबाट हो, नेपाल घर चाहिँ। अनि thank you so much Manish दाई, सुटकेसलाई हामीलाई गेट टुगेदर गरेर स्टोरी, हाम्रो ब्यान्डको स्टोरी चाहिँ सोध्नुभयो, धन्यवाद। र म रायन्स ब्यान्डमा ड्रमरमा कार्यरत छु।
नमस्ते, म चाहिँ रवि गुरुङ, नेपाल घर पोखराबाट। यहाँ द राइन्स ब्यान्डमा चाहिँ एज अ बेसिसको रूपमा चाहिँ परिचित छु। धन्यवाद।
नमस्कार सबैजनालाई, राइन्स ब्यान्डलाई तपाईँहरूलाई welcome छ। म चाहिँ यो हाम्रो सुटकेस स्टोरिज युट्युब च्यानलको ओनर र मेरो भाइ र म मिलेर हामीले यो प्रोग्राम युट्युब च्यानल चाहिँ चलाउन खोजिरहेका छौँ।
धन्यवाद।
यहाँहरूलाई स्वागत छ।
तपाईँहरू त फरक फरक ठाउँको पो हुनुहुँदो रहेछ है, जिल्ला फरक, देश एउटै, अहिलेको परिवेश एउटै, मात्र जिल्ला मात्रै फरक, तर हामी नेपाली हो नि, नेपाल हो।
हजुर।
हामी हाम्रो मनमुटुमा नेपाल छ नि त। करिमले डोराएर यहाँ ल्याएर एक साथमा राखेको रहेछ हजुरहरूलाई। हजुरहरू विदेश आउने खास चाहना चाहिँ कसरी सुरुवात भयो तपाईँहरूको?
अब मेरो पर्सनली भन्नुपर्दा चाहिँ म चाहिँ फर्स्टमा स्टुडेन्टमा आएको थिएँ डेनमार्कमा 2018मा। अनि त्यहाँ अब पढेँ, डिग्री गरेँ, ल सिद्धेपछि अब के गर्ने भन्दा त अब पोर्चुगल पनि एउटा बाटो देख्यो। पछि अब पेपर वर्क त्यो बेलामा खासै अहिले जस्तो अलिक कम्प्लिकेटेड थिएन, त्यसैले पोर्चुगल आएँ र फ्युचरको बारे सोचेर र अहिलेसम्म राम्रै भइरहेछ। लक्किली दाइहरूकोसँग पनि भेट भयो अनि आफ्नो बच्चैदेखिको रुचिमा पनि अलिकति अगाडि बढ्न पाइएँ र त्यही नै हो।
पोखरा जस्तो सुन्दर ठाउँ, लेक साइड अझ त्यसैमध्ये पर्यटकहरूको रोजाइको ठाउँ, पर्यटकीय क्षेत्र, तपाईँ पर्यटकलाई बोलाउने मान्छे अहिले आफ्नै घर जाँदा पर्यटक जसरी जाने गरी आउनुभएछ। तपाईँको विदेश आउने बाध्यता कि परिस्थिति
खासमै भन्नुपर्दा त रहरै भनौँ त्यति बेलामा प्राय त्यो टाइममा चाहिँ हामी जब टिनेजर थियौँ, अब नेपालतिरै यताउता गरिन्थ्यो। त्यसपछि चाहिँ सबैजना चाहिँ विदेश नै जाने एउटा त्यो ट्रेन्ड नै चलिरहेको थियो। त्यही सिलसिलामा म चाहिँ 2011मा चाहिँ सुरुमा चाहिँ मेरो फर्स्ट चाहिँ यहाँ होइन, म सुरुमा चाहिँ युके गएको थिएँ। म पनि 2011बाट 2016सम्म चाहिँ म युकेमै बसेँ। त्यसपछि मेरो अलिकति भिजा सकियो अनि त्यसमा अलिकति समस्या आयो, फेरि म ब्याक टु नेपाल भएँ। अनि
भन्नाले कागजी प्रक्रियामा अल्झिनु भयो हजुर युकेमा।
हजुर, त्यहाँ अलिकति कागजी प्रक्रियामा अलिकति प्रब्लम पनि थियो अनि खासै वर्थ it पनि लागेन मलाई। पछि
ब्रिटेन सरकारले जुन गभर्मेन्टले जुन रुल्सहरू नयाँ लिएर आयो त्यसमा चाहिँ खासै अब त्यहाँ बसेर वर्थ it पनि लागेन। ब्याक टु नेपाल गएको थिएँ, तर अब नेपालको कन्डिसन।
अब सबैलाई थाहा छँदैछ, अब कतिलाई मन पर्ला मन नपर्ला यो विषयमा भन्दाखेरि अब सबैजनाको आफ्नो हेर्ने दृष्टिकोण अलग हुन्छ। मेरो केसमा चाहिँ मलाई चाहिँ त्यति कम्फर्टेबल फिल भएन नेपाल ब्याक टु नेपालमा चाहिँ।
युके आएर युकेको लाइफ स्टाइल देखे पछाडि नेपालको लाइफ स्टाइल चित्त बुझेन सायद।
सायद अब त्यस्तै सायद त्यस्तै भन्नु पऱ्यो।
हजुर
म फेरि सायद बिचमा गएको भए पनि त्यस्तो केही पनि मलाई अलिकति एडजस्ट हुन सजिलो हुन्थ्यो होला। म बिचको पिरियडमा, म 6 इयर्सको पिरियडमा कहिले पनि नेपाल गएन। एकैचोटि जाँदाखेरि चाहिँ मलाई अलिकति त्यहाँ अनइजी, अलिकति कम्फर्टेबल फिल पनि भएन। प्लस मेरो साथीहरू धेरै यहाँ हुनुहुन्थ्यो पोर्चुगलमै, अनि यो फ्युचरको लागि राम्रै छ भन्ने सबैले त्यो भनिराखेको थियो। साथीभाइहरू, मेरो आफ्नो रिलेटिभ्सहरू पनि यहीँ हुनुहुन्थ्यो। अनि उहाँहरूले बोलाएपछि चाहिँ म पनि अनि त्यहीतिर आएँ। जे होस् अहिले चाहिँ ह्याप्पी छु, सबै कुरा ठिकै छ।
हजुर, नेपालबाट युकेबाट नेपाल गएर फेरि युरोप आउनुभयो कि फेरि युके नै फर्केर युकेबाट पोर्चुगल आउनुभयो?
होइन, म खास चाहिँ युकेबाट फर्केपछि चाहिँ मेरो खास अस्ट्रेलियाको प्रोसेस थियो, म युकेबाट नै, तर चाहिँ अस्ट्रेलिया केही कारणवश चाहिँ त्यो सफल हुन सकेन।
सफल हुन सकेन।
त्यसपछि चाहिँ पहिलेदेखिको मेरो कतिपय मेरो टाइममा चाहिँ युकेबाट धेरै साथीहरू अनि उहाँहरूले बोलाएपछि अनि यतै आयो। जो अहिले लाइफ एकदमै राम्रो छ, खुसी छु, ह्याप्पी छु। अहिले चाहिँ यहाँ आएर राइट डिसिजन जस्तो लाग्छ।
ए, खुसी हुनुहुन्छ।
हजुर हजुर।
मान्छेको सबैभन्दा ठुलो कुरा नै खुसी हो।
हजुर हजुर,
अश्विनजी, कसरी आउनु मन लाग्यो विदेश?
म चाहिँ पोर्चुगलभन्दा पहिला नै एकचोटि दुबई चाहिँ 2 वर्ष जति चाहिँ वहीँ गएको थिएँ।
ए, दुबई बस्नुभयो पहिला?
हजुर हजुर हजुर, वहीँ गएको थिएँ। अनि दुबईबाट नेपाल फर्केँ। नेपालमा नै मेरो आन्टीले चाहिँ भनौँ न युरोप पठाउने मान्छे चिन्नुभयो रहेछ।
ए हजुर,
अनि आन्टीले चाहिँ मलाई ल के अरे युरोपमा के छ कस्तो छ सोचाइ, जान्छौ कि जान्दैनौ भनेर मलाई भन्नुभयो। मम्मीसँग पनि सेयर गर्नुभयो। अनि मम्मीले नै के के गर्दैछ नि बाबु, अब यहाँ बस्नुभन्दा के छ तेरो विचार भनेर सोध्दा।
जे होस् परिवारले नै तपाईँलाई चाहिँ विदेश जाउँ भन्ने खालको वातावरण भयो त्यतिखेर
त्यस्तै त्यस्तै हो मेरो पनि सोच हो। प्लस अब नेपालमा, हजुर नेपालमा मैले खासै अब कामसाम गरेको थिइनँ।
परिवारबाट पनि? ए हजुर,
अनि त्यो भएर नि अब यत्तिकै बस्नुभन्दा बरु पोर्चुगल, अब युरोप छिरेपछि पोर्चुगलमा चाहिँ भविष्य राम्रो छ भनेर चाहिँ खास त्यो हिसाबमा म आएको दा चाहिँ।
ए ल ए हस्।
हजुर।
रविजी, हजुर अलिक लाज मान्नु हुँदो रहेछ। हुन त त्यो अब हजुरको ब्यान्डमा चाहिँ हजुर अलिक भोकलिस्ट बनाउनु पर्ने हजुरलाई हजुरको सुर तान्नको लागि हजुरको यात्राबारे केही सुनौ न।
भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ म अलिकति स्पोर्ट्सतिर पनि म अलिकति एक्टिभ चाहिँ थिएँ।
ए के गर्नुहुन्थ्यो स्पोर्ट्समा चाहिँ?
नेपालमा चाहिँ म बक्स र यो क्योकुसिन करातेको चाहिँ म त्यसको
ए किकबक्सिङ कराते खेल्नुभयो। म पनि सितोरियो खेलेको हो नि,
अनि त्यो क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ स्पोर्ट्समा अलिकति स्पोर्ट्स खेल्ने भएको उसले गर्दाखेरि चाहिँ मेरो चाहिँ एम चाहिँ के थियो भन्दाखेरि एकचोटि युरोप जाउँ न, एकचोटि विदेश घुमौँ, अनि एकचोटि भयो भने मिल्यो भने एकचोटि फ्रेन्च आर्मी पनि भिडाउँ न भन्ने एउटा चाहिँ अब त्यो पनि भयो।
विदेश घुमौँ। ए ए ए हजुर हजुर हजुर।
अनि म चाहिँ खास यही क्योकुसिन करातेकै सिलसिलामा चाहिँ म चाहिँ फिनल्यान्डको मैले भिजा पाएँ।
ए फिनल्यान्ड आउनुभयो
फिनल्यान्ड आएँ म। फिनल्यान्डमा चाहिँ मेरो गेम खेल्नको लागि चाहिँ म फिनल्यान्ड नै आएँ।
गेम खेल्नको लागि फिनल्यान्ड आउनुभयो। हजुर,
अनि त्यहाँ आएपछि चाहिँ गेम खेलेँ मैले पनि।
ए हजुर। नतिजा सार्वजनिक गर्नु मिल्छ?
त्यो
ए मिल्दैन। ठिक छ ठिक छ ठिक छ, हामी त्यसकातिर नजाउँ।
अनि त्यो गेम खेल्दै चाहिँ अब मेरो खास चाहिँ एक हप्ताको चाहिँ मेरो एकदम सर्ट भिजा थियो मेरो, अनि सेन्जेन नै भिजा थियो।
ए हजुर
अनि त्यहाँपछि चाहिँ अब नेपालमा पनि तपाईँलाई पनि थाहा छँदैछ, अब नेपालमा पनि अपर्च्युनिटी छैन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ म चाहिँ यसरी किन अब जाउँ न त फ्रान्स जाउँ, यसरी लाउरे भिडौँ सकेसम्म मिल्यो भने भन्ने चाहिँ त्यो हिसाबमा गएँ म। फ्रान्समा लाउरे पनि देखाएँ, भिजा पनि सकियो। अनि त्योपछि अब नेपाल फर्कन मन लागेन टु बी अनेस्ट। अनि त्योपछि यतै युरोपै बसौँ, यतै के गरौँ भन्ने चाहिँ भएर चाहिँ अब सबैजना चाहिँ हामी अब लकिली वाइज मैले पनि मेरो साथी दाईहरू मैले पाएँ। अनि अब फाइनल्ली यही एउटा डेस्टिनेसन बन्यो पोर्चुगल, त्यसमै खुसी छु म।
सुनिलजी, मान्छे हेर्दै झिल्के हुनुहुन्छ अलिअलि अलिअलि होइन, बिल्कुलै झिल्के हुनुहुन्छ।
हजुर, अलिअलि।
तपाईँ परदेशी नै रह कि बाध्यता?
सबैको जस्तो मेरो पनि अलिकति रहर, अलिकति समस्या, अलिकति बाध्यता भने जस्तो।
हजुर हजुर हजुर।
म पनि स्टडी सकाएपछि, ब्याचलर सकाएपछि स्टडी गर्ने सिलसिलामा म डेनमार्क आएको थिएँ 2015मा, भाइ जस्तै।
ए हजुर हजुर।
सायद हामी एउटै कलेज होला है, गोल्डन।
एउटै कलेज हो तर इयर डिफ्रेन्ट।
त्यो त अभियसली।
2015मा आएको थिएँ।
ए हजुर।
अनि त्यसपछि डेनमार्कको 2 वर्षको बसाइपछि अलिकति भिजाको प्रब्लम भएपछि अर्को डेस्टिनेसन कहाँ भन्दाखेरि नेपालीहरूको सबैको पोर्चुगल। अनि त्यही सोचियो, आइयो। I think हामी सबैजना खुसी छौँ यहाँ।
ए सबैजना खुसी नै हुनुहुन्छ।
मेन अब म भोकलिस्टतिरै गएँ, अब चाहिँ उहाँबाटै सुरु गरौँ। सङ्गीतमा तपाईँको रुचि कहाँबाट कसरी सुरु भयो?
सङ्गीतमा मेरो रुचि चाहिँ लकिली मेरो घरमा पनि मेरो बुवा र मेरो काकाहरूले चाहिँ गिटार बजाउने, गीत गाउनुहुने त्यस्तो माहौल थियो पहिलादेखि नै। अनि त्यहीँबाट मेरो पनि अलिअलि इन्ट्रेस्ट जागेको। त्यहाँबाट बिस्तारै स्कुलतिर पनि सिङ्गिङ कम्पिटिसन, ट्यालेन्ट सोहरूमा भाग लिँदै र अलिअलि क्लास लिँदै गर्दा गर्दै अनि त्यहाँबाट मेरो त्यसरी सुरु भयो। र लकिली यहाँ आएर पनि त्यही गर्नु पाउनुमा चाहिँ म अलिकति आफूलाई लकी नै ठान्छु।
हजुर।
हजुर
अनि नेपाल र यहाँमा के फरक पाउनुभयो म्युजिकमा? नेपाल हुँदा तपाईँले गर्ने म्युजिक र यहाँ आएर गर्ने म्युजिक?
हजुर, म हुर्किँदा नेपालको म्युजिक सिन अलिक भिन्दै थियो। अहिले म पनि विदेशिएको लगभग 7-8 वर्ष भयो।
हजुर
अहिले इन्डस्ट्री एकदम छुट्टै छ र अहिले एकदम स्कोप बढी छ।
हजुर
अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यहाँ लगभग एभ्री हप्ता, एभ्री विक नै कन्सर्ट भइरहेको तपाईँहरूले पनि देख्नुहुन्छ यहाँ पोर्चुगलमा होस्, युरोपभरि, वर्ल्ड वाइड।
हो,
सो अहिले चाहिँ अलिकति अझै बढी जोस आएको छ म्युजिकमा अलिकति पर्स्यु गर्नुलाई।
हजुर।
अब लकले र कन्सिस्टेन्सी जुरायो भने पर्ह्याप्स मेबी कहीँ पुगिन्छ भन्ने आशा छ।
भन्नाले तपाईँको फ्युचरमा चाहिँ एल्बम निकाल्ने इच्छा छ?
त्यो त छ, एकदमै छ।
हजुर।
काम अलिअलि भइरहेछ, step By step.
Okay, nice.
यो अलिक विगतमा जाउँ न है, तपाईँहरूको अब यहाँ फरक जिल्लाबाट आउनुभएको मान्छे, फरक फरक डेस्टिनेसनबाट आउनुभएको मान्छेहरू यहाँ चाहिँ एकजुट चाहिँ कसरी हुनुभयो? यो ब्यान्ड बनाउने भन्ने कुरा चाहिँ कसरी आयो? यो ऐतिहासिक, अब यो जुन कुराहरू हामीले ऐतिहासिक भनौँ न, किनभने यो त इतिहास हो नि त, अब विगतका कुराहरू त इतिहास भइहाल्यो।
त्यो कुरा चाहिँ हाम्रो सुनिल दाईलाई नै सोध्नुपर्छ, उहाँ नै हो।
पुरानो मेम्बर सुनिल हो।
पुरानो भन्दा पनि म भन्दा पनि हामी तिनजना स्टार्टिङमा 2017मा हामी पोर्चुगल आइसकेपछि एउटा म्युजिक गर्नुपर्छ भन्ने एकदमै ठुलो हुटहुटी बजाइराख्ने, अनि तर एउटा
हजुर हजुर। आफ्नो इच्छा मार्ने हो, इच्छा मार्न दिनु भएन नि होइन?
इच्छा शक्ति धेरै थियो नि त हाम्रो।
हजुर
अनि म्युजिक गर्नुपर्छ भन्ने एकदम ठुलो इच्छा शक्ति थियो। अनि त्यसपछि मेम्बरहरूको खोजीमा थिएँ म पनि।
हजुर
अनि जस लक्किली मैले दुई तिनजना एकदमै म्युजिकमा इन्ट्रेस्ट भएको साथीहरू भेटाएँ, हाम्रो रवि गुरुङ अनि हाम्रो अश्विन ठकुरी, उहाँहरूलाई भेटाएँ।
हजुर।
अनि फर्स्टमा हामी चाहिँ कफी खान बस्यौँ।
ए ए यो न्यापकिन पेपरमा कोर्नु भएको त होइन, सिङ्गापुर बने जस्तो होइन नि?
अनि त्यसपछि ल है म्युजिक होइन, त्यस्तो होइन, तर अब म्युजिक बजाउनु पर्छ भन्ने हाम्रो एकदमै ठुलो चाहना थियो नि त।
तर हजुर,
अनि त्यही चाहनालाई पुरा गर्नको लागि हामी भेट भयौँ। अनि त्यसपछि हामी सल्लाह गऱ्यौँ, ल एउटा ब्यान्ड बनाउनुपर्छ।
ठुला कुराहरू हुनलाई साना कुराहरूबाट सुरु हुन्छ नि, त्यस्तै भएछ हजुरहरूको पनि होइन?
हजुर हजुर, हामी एकदमै सानो सपना देखिने मान्छे, ठुलो सानो सपना देख्यो भने एकदम हजुर
सपना साना ठुला हुँदै हुँदैन नि, सपना सपना हुन् होइन।
हजुर
सपना पुरा गर्ने भनेर देख्ने हुन्।
हजुर हजुर प्रयास
सपना देख्नुभयो, आज पुरा भयो। अहिले तपाईँहरू एउटा चर्चित डेस्टिनेसन हो नि त लिस्बन भनेको त, अहिले वर्ल्ड वाइड रूपमै एउटा चर्चित डेस्टिनेसन हो। यो पर्यटकीय क्षेत्रबाट हेर्दा, अब रोजगारीका हिसाबले हेर्दा पनि पर्यटकीय क्षेत्रमा कुनै समुदायलाई हजुरहरूले चाहिँ रिप्रेजेन्ट गरिराख्नु भएको छ, त्यो एउटा सानो कुरा हुँदै होइन नि यो त।
हजुर।
हजुरहरू सबैजना चाहिँ नेपालमा पनि म्युजिकसँगै रिलेटेड हुनुहुन्थ्यो, अनि यहाँ आएर चाहिँ फेरि यसलाई चाहिँ आफ्नो इच्छालाई शक्तिमा बदल्नु भयो कि यहाँ आएर पनि सिक्ने हुनुहुन्छ कोही?
होइन, हामी चाहिँ अझै पनि सिक्दैछौँ होइन।
हजुर
हामी चाहिँ बजाउने म्युजिकमा इन्ट्रेस्ट भएको मान्छेहरू, अनि स्टार्टिङमा हामी स्टार्ट गर्दाखेरि इन्ट्रेस्ट भएको मान्छेहरू जम्मा भयो, हामी कफी खाएर कुरा गऱ्यौँ।
हजुर।
अनि त्यसपछि ल है एउटा ब्यान्ड बनाउनुपर्छ भन्ने हाम्रो एउटा चाहना थियो। त्यसको लागि हामी प्रयास गऱ्यौँ। प्रयास गर्दा गर्दा हामी बजाउन पनि सुरु गऱ्यौँ, ज्यामिङ हल बुक गरेर बजाउने।
ए
त्यतिखेरको टाइममा लिस्बनमा बारहरू थिएन, अहिले बारहरू छ बजाउनको लागि।
हजुर।
एभ्री विक एभ्री डे हामी बारहरूमा बजाउँछौँ। त्यतिखेर हामी बारहरू थिएन, एभाइलेबल थिएन, कुनै पनि ठाउँ थिएन त्यस्तो बजाउनको लागि। तर हामीले आफ्नो इच्छालाई जे होस् नमार्नको लागि मर्न दिएनौँ, हामी प्रयास गरिराख्यौँ।
मर्न दिएनौँ, मर्न दिएनौँ। हो हो।
त्यसपछि हामी बजाउँदा बजाउँदा रवि सोल्टी अनि अश्विन ठकुरी उहाँसँग हामी ज्यामिङ गर्थ्यौँ, सँगै ज्यामिङ गर्थ्यौँ। ज्यामिङ गर्दा गर्दा गर्दै त्यही दौरानमा हामीले चाहिँ राज दाईलाई भेटायौँ।
हजुर।
राज दाई उहाँ फेरि उहाँको एउटा नेपालदेखि नै उहाँ प्रोफेसनल तरिकाले म्युजिकमा बारमा नेपालदेखि नै पोखराको लेक साइडमा बारमा उहाँले दसौँ वर्ष उहाँले बजाउनु भएको।
ए
उहाँ जस्तो मान्छे ठ्याक्क भेटिँदाखेरि हामीलाई अब ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो होइन।
ढुङ्गा खोज्दा देउता भेट्यो।
अनि त्यसपछि उहाँसँग धेरै कुराहरू सिक्दै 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 भाइ पनि बिस्तारै भाइ पनि छिरिङ भाइ पनि जोडिन आयो। अनि हामी अहिले जे होस् हामी खुसी छौँ। हामी म्युजिक बजाएर लिस्बनमा एउटा म्युजिक बजाएर नेपालीहरूलाई एउटा अलिकति खुसी, हामीसँग खुसी साट्ने एउटा हाम्रो वातावरण गराउने हाम्रो इच्छा हो, त्यो सायद हामी गरिरहेको छौँ जस्तो लाग्छ।
म्युजिक हजुरहरूको पेसा त होइन नि?
हाम्रो
पेसा होइन, अरू फरक पेसा गर्नुहुन्छ, तर यो चाहिँ हाम्रो इच्छा पनि हो।
इच्छा पनि हो, प्रयास पेसा गर्ने हो।
हजुर
तर अलिकति तपाईँलाई थाहा छ कि म्युजिकबाट पेसै गराएर हामी विदेशमा चाहिँ अलिकति गाह्रै पर्छ।
हजुर।
त्यसै कारणले हामीले इच्छासहित अब पेसा गराउने हाम्रो प्रयास हो।
भन्नाले हजुरहरू लिस्बनमा फरक फरक काम पनि गर्नुहुन्छ होइन?
हजुर, अफकोर्स गर्नै पर्छ।
हजुर। म्युजिकले मात्रै अलिक पेट पाल्न अलिक पुग्दैन, किनभने लिस्बनको कमाइले अलिक गाह्रै छ।
हजुर हजुर हजुर।
तर हजुरहरू सन्तुष्ट हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा। राजजी, हजुर लेक साइडको मान्छे, लेक साइड त सायद नेपालीहरू कमैले होला नचिन्ने सायद।
सबैले।
भनेपछि अब सुनिलजीले भन्नुभयो हजुर अब उहाँ पनि अब प्रोफेसनल्ली नै लाग्नु भएको हो। परदेशिँदा मेरो यो इच्छा यो सपना टुट्छ कि भन्ने डर त लागेन?
होइन, थियो त्यो सुरुवातको त्यो बेलामा चाहिँ अब पहिला त्यत्रो गरिरहेको भए पनि विदेशीपछि अभियसली अघि सुनिलले भने जस्तो
सुरुवात। अब पाउँदिनँ कि?
म्युजिकमै लागेर चाहिँ करियर बनाउँछु, म्युजिक नै गरेर चाहिँ आफ्नो लाइफ सेटल गर्छु भन्ने चाहिँ हुँदैन खास भन्ने हो भने विदेशमा चाहिँ, स्पेसली हामी नेपालीहरूलाई चाहिँ। अनि त्यही हामी युकेमा हुँदाखेरि पनि साथीभाइ जम्मा हुने, कहिले कहिले आफ्नो इच्छा मर्न नदिनको लागि प्र्याक्टिस गर्ने यताउता त गर्थ्यौँ। तर व्यावसायिक रूपमा चाहिँ यसरी गरेको भनेको चाहिँ हाम्रो यो लिस्बनमै आएर, पोर्चुगलमै आएर टिम पनि राम्रो भेट्यो।
हजुर।
लकिली अब सबैजनालाई thanks होइन, अब लकिली टिम पनि राम्रो भेट्यो, सबैजनाहरू एकदमै राम्रो हुनुहुन्छ उहाँहरू पनि। अनि यहाँ आएर अनि प्लस स्पेसली thanks to हाम्रो समीर भट्टराई, जुन हाम्रो यो लभ लिजन रेस्टुरेन्टको सञ्चालक होइन, किन भन्दा उहाँसँग पनि एउटा ठाउँ थियो, उहाँले पनि केही गरौँ नयाँ भन्ने एउटा इच्छा देखाउनु भयो।
सञ्चालक हुनुहुन्छ
फेरि समीर भट्टराई हामी पुरानो साथी पनि, अनि उसलाई थाहा पनि थियो हामीले पहिला गर्थ्यौँ अब पोखरामा भनेर, ऊ पनि पोखराकै हो।
ए हजुर। ए
अनि उसले पनि एउटा हेल्प गर्यो सबै कुराहरूमा। त्यति बेलामा यहाँ साउन्ड सिस्टमहरू या त प्लेटफर्महरू खासै त्यस्तो थिएन, पछि उसले सबै यहाँ स्टेजहरू बनायो, यताउता गर्यो, त्यसपछि सामानहरू सबै जोडजाड गरेर अनि हाम्रो पनि एउटा ब्यान्डले अझै हामी पहिला चाहिँ एउटा आफ्नो इच्छाको लागि मात्रै प्र्याक्टिस गर्थ्यौँ भने पछि चाहिँ होइन ल यसलाई चाहिँ अलिक व्यावसायिक हिसाबले जानुपर्छ भन्ने हिसाबले भएपछि हामीले त्यही अनुसारले चाहिँ टिम सेट गऱ्यौँ, अगाडि बढ्दै गयौँ। अब अहिलेको समयमा हेर्दा चाहिँ अलमोस्ट 3 इयर्सभन्दा बेसी भइसक्यो हामी चाहिँ यो ठाउँमा एभ्री मन्डे लाइभ बजाएर अरूलाई पनि सन्तुष्ट दिएर हामी आफै पनि सन्तुष्ट छौँ म्युजिक बजाएर।
अश्विनजी,
हजुर।
परदेशिँदै गर्दा इच्छाहरू कति मारिँदै गर्दा म परदेशिएर सङ्गीतबाट टाढा हुन्छु कि भन्ने डर मनमा थियो?
त्योभन्दा नि अब मेरो कुरा चाहिँ अब कस्तो थियो भन्दाखेरि अब जस्तै अघि हाम्रो सुनिल भाइले भन्नुभयो कि म्युजिक चाहिँ कसरी स्टार्ट भएको भनेर, म चाहिँ अब म्युजिकमा चाहिँ सुन्न चाहिँ एकदम मन लाग्ने होइन, तर म्युजिक हजुर श्रोता है।
हजुर। श्रोता हजुर। हजुर।
अनि यहाँ त्यही अब यहाँ त अब काम गर्नुपर्ने, अब कामको स्ट्रेस होइन, हप्ताको एक दिन मात्रै छुट्टी हुन्थ्यो, अब रेस्ट गर्ने कि बाहिर जाने होइन।
ए हजुर।
अनि त्यो हुँदा हुँदा हामी के अरे रवि म अनि भाइ भेटेर चाहिँ खास म्युजिकको जर्नीलाई चाहिँ स्टार्ट गरेर मलाई चाहिँ खासै म चाहिँ अब सिक्दै भनौँ न लर्निङ स्टेजमा थिएँ। अब गर्दा गर्दा मैले चाहिँ अब उहाँ सोल्टीलाई नै भेटेँ, अनि मलाई चाहिँ क्या खुसी लाग्यो कि भनौँ न अब ब्यान्डमा अब उहाँ त अब पहिल्यैबाट बजाउँदै आउनुभएको है पोखरामा, अब पोखराको राम्रो राम्रो बारहरूमा नजिकै, हजुर नजिकै हो।
ए हजुर। पोखरा हजुरहरू नजिकै हो? हजुर। ए हजुर।
अनि उहाँलाई भेटेँ, अनि मैले उहाँलाई भेटेपछि चाहिँ सिक्ने मौकाहरू भनौँ न पाएँ, अझै सिक्दैछु, ठिक छ। अहिले उहाँले पनि गाइड गर्नुहुन्छ मलाई होइन, जस अब प्रयास गर्दै गर्छु, उहाँले सिकाउँदै हुनुहुन्छ, त्यस्तै छ अहिले।
यो विषयमा चाहिँ म एउटा कुरा भन्छु है, त्यही भएर मोस्ट अफ the time चाहिँ मान्छेहरूले एउटा रिपिटेडली क्वेसन सोध्ने भनेको चाहिँ हाम्रो ब्यान्डमा डबल ड्रमर किन भनेर सोधिरहेको हुन्छ।
हजुर।
खास रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब ऊ पनि ड्रमर हो, म पनि ड्रमर नै हो, तर यो विषयमा चाहिँ म क्लियरली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उनीहरू भनेको पहिला फाउन्डर मेम्बरहरू हो, जस्तै सुनिल, रवि अनि हाम्रो अश्विन, उनीहरू चाहिँ फाउन्डर मेम्बर हो जे भए पनि।
ए हजुर। ड्रमर। हजुर।
अनि म त पछि जोइन भएको हो नि त।
ए कति समयपछि जोइन हुनुभयो हजुर?
अनि म उनीहरू गरेको, उनीहरू त धेरै पहिलादेखि त गर्थ्यो, तर म धेरै पछि जोइन भएको। अनि
जस स्टार्टिङ ब्यान्डको नाम चाहिँ जस हामी सबै भएर गरेर राखेको हौँ, तर हामीले ज्यामिङ गर्ने टाइममा चाहिँ हाम्रो चाहिँ ब्यान्डको नाम चाहिँ थिएन। जस भनौँ न हामीले चाहिँ सिक्दै थियौँ, त्यो टाइममा चाहिँ उहाँ आएर हामीलाई सबै गाइड गर्नुभयो र एकैचोटि हजुर अभिभावक
ए अभिभावक हुनुभयो।
त्यही भएर एउटा त्यही भएर
एक्ज्याक्टली त्यही हो।
हजुर।
चाहिँ हाम्रो ब्यान्डमा चाहिँ डबल ड्रमर हुनुको रिजन चाहिँ त्यो, किन भन्दा उहाँहरू चाहिँ फाउन्डर मेम्बरहरू हो, अनि म पछि जोइन भएको।
हजुर।
त्यही भएर अब म ड्रमर नै भए पनि म पछि जोइन गए पनि अब कसैलाई किन विदेशको ठाउँमा त मिलेर अगाडि बढ्नु पऱ्यो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी ब्यान्डमा चाहिँ दुइटै ड्रमर छौँ, मिलेरै गर्छौँ। त्यही हो, म्युजिक भन्ने कुरा त कहिले पनि सिकेर सकिने कुरा होइन, उहाँले आफ्नो ठाउँमा सिक्दै हुनुहुन्छ, मैले मेरो आफ्नो ठाउँमा सिक्दैछु, सबैजनाले सिकिरहेकै छ, त्यही नै हो।
हो। सिक्ने सिक्ने सिकाउने हो।
त्यसरी अगाडि बढिरहेको छ।
सपना के छ? म्युजिकलाई अझै अगाडि बढाउने कि अब यही कुराहरूलाई निरन्तरता दिँदै, किनभने पोर्चुगलको बसाइ धेरैको पासपोर्ट एप्लाई गर्ने जाने भन्ने छ। अब सधैँभरि यसरी अब हजुरहरू साथमै नहुन पनि सक्नुहुन्छ। अब सधैँभरि सँगै हुनुहोस्, हामी कामना गर्दछौँ। तर सपनाहरू पनि मान्छेको अघि सपनाका कुराहरू पनि आए। सबैभन्दा ठुलो सपना देख्नु हो, सपना देखेपछि सपना पुरा गर्नु भन्ने कुरा। अब सपना अब ब्यान्डलाई कति उचाइसम्म पुर्याउने?
अब अहिले चाहिँ हामी कभर सङ्ग्स भन्दाखेरि चाहिँ अब अरू प्रख्यात आर्टिस्टहरूको गीत बजाइदिने र यहाँ आउनुहुने यहाँ क्लाइन्टहरूलाई रमाइलो गराइदिने उहाँहरूको फरमाइसमा।
हजुर, उहाँहरूको फरमाइसमा गीत गाइदिनुहुन्छ। हजुर
हजुर। अनि अब उचाइ अब ब्यान्डको एउटा आफ्नो म्युजिसियन भएपछि आफ्नो एउटा मेटेरियल केही यो दुनियाँलाई फालौँ भन्ने हुन्छ होइन, आफ्नै इतिहास रच्नु भन्ने हुन्छ।
हजुर, रचौँ भन्ने हुन्छ।
त्यसैले अब हामी त म त नभनौँ, अब दाईहरू चाहिँ अलिकति पोर्चुगल आएको अलिक टाइम अलिक धेरै नै भयो। त्यसैले अब त्यही अनुसारले अब सबैजनाले कता कता आफ्नो बाटो लानुहुन्छ त्यो मलाई थाहा छैन अहिले, तर बट अब हजुर
छिट्टै केही दिँदै हुनुहुन्छ हजुरहरूले? लिस्बनलाई छिट्टै केही दिँदै हुनुहुन्छ?
उचाइमा भन्दाखेरि त्यही हो, अब आफ्नो एउटा ओरिजिनल मेटेरियल निकाल्न चाहिँ खोज्दैछौँ
हजुर,
We are on process.
र हजुर
जस्तै नेपथ्य भन्दा शिरफुल सिरैमा बज्दाखेरि सिधै नेपथ्य आउँछ होइन?
हजुर
जस्तै हजुरहरूको पनि एउटा कुनै गीत बज्दा द रायन्स भनेर आउने केही हुन्छ छिटै नै?
त्यही, हजुर त्यही छ। अब
आशा गरौँ पाइन्छ नि,
पाइन्छ
हजुर, त्यो त डेफिनेटली।
पाइन्छ है।
पाइन्छ पाइन्छ।
सुरुमा याद छ कुन गीत बजाउनु भयो? सुरुवात कसरी गर्नुभयो?
हजुर, हामी त अहिले लिस्बनमा तत्कालमा कभर ब्यान्डको हिसाबले परिचित छौँ होइन।
हजुर, परिचित हुनुहुन्छ। हजुर,
त्यतिखेर सुरुमा हामीले स्टार्टिङ गर्दाखेरि एकदमै इच्छा है म्युजिक गर्ने। यसै क्रममा हामीले साथीभाइहरूसँग सल्लाह गर्दाखेरि हाम्रो एक्समारिका ब्यान्डको, मलाई अझै पनि याद छ, एक्समारिका ब्यान्डको हाम्रो नेपाल भन्ने गाना हामीले कभर गरेको थियौँ।
ए हजुर हजुर हजुर,
त्यो गाना जहिले पनि मेरो मनमा अझै पनि फर्स्ट टाइम हामीले कभर उठाएको भएर याद आउँछ। त्यो गाना चाहिँ हामीले सुरुमा गरेको थियौँ।
सुन्नु मिल्छ त्यो गीत?
ढाका टोपी सिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल। ढाका टोपी सिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल, यो हाम्रो नेपाल। त्यस्तै छ।
धन्यवाद।
त्यही हो।
सङ्गीत भनेको स्पेसली मेरो लागि चाहिँ अब फर्स्टमा भन्नुपर्दा चाहिँ सिकेर कहिल्यै नसकिने कुरा, जति एउटा एकदमै डिप ओसन जस्तो, जति तपाईँको सिक्दै गयो अझै गहिरामा के छ भन्ने कुरा नै थाहा हुँदैन, अझै जान मन लाग्ने, अझै जान मन लाग्ने।
हजुर,
अनि अर्को कुरा चाहिँ मलाई चाहिँ सङ्गीत भनेको एउटा मेडिटेसन जस्तो पनि लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ हजुर, किन भन्दाखेरि चाहिँ अब लाइफमा जतिसुकै अब अरूको त मलाई थाहा छैन, तर मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ जस्तोसुकै परिस्थितिमा पनि अब विदेशको यात्रामा होस् अथवा पारिवारिक कुरामा होस् अथवा हरेक कुरामा चाहिँ जब स्ट्रेस आउँछ, मेरो केसमा चाहिँ जब म म्युजिक सुन्छु र जुन म्युजिकप्रति म जुन काम गरिरहेको हुन्छु त्यसले चाहिँ मलाई सबै कुरा बिर्सिएर अगाडि बढ्न र मलाई चाहिँ अर्कै लेभलमा मेरो माइन्डसेटलाई चाहिँ अर्कै लेभलमा पुऱ्याउँछ, डिफ्रेन्ट खालको एनर्जी दिन्छ मेरो लागि चाहिँ।
औषधि नै हो है
सो मेरो लागि चाहिँ त्यही हो म्युजिक चाहिँ।
हजुरहरूको नजरमा।
हाम्रो नजरमा नि एक्ज्याक्टली त्यही हो। अब एउटा मेडिसिन भनौँ न, मान्छेहरू स्ट्रेस हुन्छ, डिप्रेसन हुन्छ, हरेक कुरालाई चाहिँ एनर्जी दिने चाहिँ एउटा म्युजिक एउटा म्याजिक जस्तो हो कि, त्यही त नि।
तपाईँहरू कस्तो खालको सङ्गीत बजाउनुहुन्छ, कस्तो खालका गीतहरू गाउनुहुन्छ, कुन कुन प्रकारका गीतहरू बढी मात्रामा गाउनुहुन्छ?
हाम्रो ब्यान्डमा चाहिँ अलिकति नेपाली रक र त्यो चाहिँ अब हामीलाई मनपर्ने गीत हो होइन, तर हामीलाई मात्रै मन परेर भएन।
नेपाली रक, हजुर, रक, पप।
हजुर, पप अनि अब हाम्रो अडियन्सलाई नि मनपर्ने गीत, अब अलिकति ग्रामीण क्षेत्रको जस्तो टाइपको गीतहरू, जस्तै अब
हजुर हजुर
फल्क रक।
फल्क रक भनौँ न, रक त रक तर अलिकति मिसिएको, जस्तै अब निर्णय हजुर
हजुर, त्यस्तै खालको।
त्यस्तो भन्दा पनि
त्यो चाहिँ अलिकति तपाईँको हिपहप जेनरमा पर्छ त्यो चाहिँ।
हजुर
फल्क रक भन्नाले तपाईँको चाहिँ स्पेसली अब जस्तै हाम्रो नेपथ्यहरूको भयो, अनि अरू कुन छ
हजुर,
अनि अलिकति 1974 AD, अनि तपाईँको यसो रोमान्टिक भन्दाखेरि सबिन राईहरूको, the age ब्यान्डहरूको, त्यस्तै त्यस्तै।
त्यसैले यदि अब लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ अब यो चाहिँ मलाई सोध्दै हुन्थ्यो भन्ने यस्तो केही लागेको छ भने चाहिँ तपाईँहरू you can go ahead.
त्यस्तो त खासै के पनि छैन, तर एउटा भन्न मन लागेको कुरा चाहिँ ब्यान्डको तर्फबाट र पर्सनली मेरो आफ्नो पनि कुरा भन्न मन लागेको कुरा चाहिँ अब विदेशको ठाउँमा म्युजिकलाई निरन्तरता दिएर आफ्नो कामलाई आफ्नो घर व्यवहार सबै सम्हालेर चाहिँ अगाडि बढ्न अलिकति गाह्रै हुन्छ।
हजुर
त्यसको बावजुद पनि हामी सबैजनाले चाहिँ एउटा फुल एनर्जीका साथ फुल आफ्नो एफोर्ट लगाएर चाहिँ हामीले यो ठाउँमा चाहिँ हरेक मन्डे हामीले चाहिँ हाम्रो टाइम दिएर हामी चाहिँ पर्फर्मेन्स गरिरहेको हुन्छौँ। अब त्यसमा पनि कतिपय हाम्रै नेपाली दाजुभाइ, अब प्रायः हाम्रो क्लाइन्टहरू भनेको नेपाली दाजुभाइ नै हुनुहुन्छ, हाम्रो टार्गेट पनि त्यही हुन्छ।
हजुर
त्यसमा पनि कतिजनालाई चित्त बुझाउन सकिन्छ, कतिजनालाई चित्त बुझाउन सकिँदैन। त्यो पर्फर्मेन्सको त्यो टाइममा चाहिँ, त्यो पिरियडमा चाहिँ अब त्यसमा अब माइन्ड भन्ने कि अथवा त्यसमा चाहिँ अब कसै सबैलाई चित्त बुझाउन चाहिँ सकिँदैन
हजुर
अन्यथा नलिदिनु होला।
हाम्रो।
हजुर
हजुर, अन्यथा नलिनु होला, किन भन्दा हाम्रो पनि आफ्नो टाइम हुन्छ। किन भन्दा कसैलाई कस्तो खालको गीत मन परिरहेको हुन्छ, कसैलाई कस्तो खालको गीत मन परिरहेको हुन्छ होइन।
हजुर हजुर।
I hope कि यो सबैजनाले हेर्नुहुन्छ होला।
जस तपाईँहरूले चाहिँ खुसी पार्ने चाहिँ प्रयास चाहिँ गर्नुहुन्छ, 100% दिनुहुन्छ है, त्यो त भइहाल्छ।
हाम्रो प्रयास चाहिँ हो, तर हाम्रो एक्सपिरियन्स अनुसार, हजुर हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ कतिपय आउनुहुन्छ, उहाँहरूले भनेको गीत कहिले कहिले नबज्न सक्छ, किन भन्दा हाम्रो पनि टाइम कारणले गर्दा अथवा सबैजनाको चोइस एउटै हुँदैन।
हजुर हजुर
त्यो गर्दाखेरि हामीले समेट्ने भनेको चाहिँ होल मासलाई चाहिँ तपाईँको कभर गर्दाखेरि चाहिँ होल मेन मासलाई चाहिँ अब धेरैजनालाई चाहिँ तपाईँको चाहिँ कस्तो खालको गीत मनपर्छ भनेर चाहिँ हामीले त्यो खालकोमा चाहिँ त्यो खालको गीतहरूलाई चाहिँ कभर गर्ने ट्राई गर्छौँ।
हजुर
त्यो बिचमा चाहिँ अब कसैलाई मन नपर्न सक्छ, के हुनसक्छ, कसैलाई अब आफ्नो गीत नबजेको जस्तो हुनसक्छ, तर हामीले आफ्नो ओरिजिनल त होइन, सबै कभर गीत नै गर्ने हो, जुन कि मासमा एकदम फेमस गीतहरू हो।
हजुर हजुर हजुर
त्यसमा गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ उहाँहरूले भनेको गीत बज्दैन भने अलिकति चित्त दुखाउनुहुन्छ, त्यसमा चाहिँ नदुखाउनु होला, किन भन्दा हामीले त्यो जानी जानी अथवा कसैलाई खुसी नबनाऊँ अथवा एकजनालाई खुसी
नदुखाइदिनु होला।
मन दुखाउने नियत नहुँदा हुँदै परिस्थितिले पर्न जान्छ।
बनाऊँ। हजुर, परिस्थितिले कहिले कहिले त्यस्तो बनाउँछ, त्यो चाहिँ अलिकति नमजा लाग्छ। त्यो चाहिँ कहिले कहिले चाहिँ त्यो कुरा चाहिँ हामी होल ब्यान्डलाई नै एकदमै नमजा लाग्छ।
हो।
त्यो कुराहरू चाहिँ नचाहँदा नचाहँदै त्यस्तो स्थिति बन्न जान्छ कहिले कहिले।
अब सबैजना कोही न कोही देखेर सङ्गीतमा लाग्नु भयो। त्यस्तो म फलानुलाई देखेर म सङ्गीतमा अगाडि बढ्न चाहेँ भन्ने कोही छ? केही छ?
तपाईँ कोहीबाट इन्सपायर हुनुभयो?
त्यो त अभियसली छ। मलाई चाहिँ अलिकति सिङ्गिङ मन परेको हुनाले मलाई चाहिँ पहिलादेखि नै 1974 एडीको दाई एड्रियन प्रधानज्यू र अहिले हालचालै अलिकति युवा पिँढीमा अलिकति प्रख्यात जोन चामलिङ राई र हाम्रो सबिन राई, उहाँ त पुरानै हुनुहुन्छ तर स्टिल, अनि हाम्रो अहिले नयाँ रचना दाहाल भन्ने एकदमै उहाँबाट इन्सपायर भइरहेको छु।
मेरो केसमा चाहिँ हामी लेक साइडमै, अब तपाईँहरूलाई पनि थाहा छँदैछ, ठाउँै पर्यटकीय ठाउँ हो। त्यहाँ चाहिँ धेरै बारहरू भएको कारणले गर्दा म्युजिकहरू धेरै नै बज्ने गर्थ्यो।
हजुर हजुर।
अनि एभ्री टाइम स्ट्रिट फेस्टिभलहरू हरेक इयर भइरहेको थियो। हामी स्ट्रिट फेस्टिभलहरूमा घुम्दाखेरि खालि कन्सर्टहरू भइराख्ने, अनि बारहरूतिर पनि दाइहरूले बजाउनुहुन्थ्यो। अनि जाँदाखेरि एकदमै टिनेजरदेखिको नै त्यो देखिरहेको त्यो माहौल एकदमै रमाइलो लाग्ने त्यो सिक्नको लागि। त्यसैबाट चाहिँ म्युजिक सिक्न स्टार्ट गरियो मैले चाहिँ।
I think recently मात्रै लेक साइडमा चाहिँ यो म्युजिक फेस्टिभल भएको थियो कि है, फर्स्टमा है क्या सुरु भएको होइन यही जनवरी।
हजुर, यो हरेक न्यु इयरमा चाहिँ तपाईँको 5 दिनको लागि तपाईँको 27बाट यस्तैबाट स्टार्ट हुन्छ होला, न्यु इयरसम्म स्टार्ट हुन्छ तपाईँको न्यु इयर।
रविजी, हजुरको इन्सपिरेसन हामीले पनि सुनौ न।
अब द रायन्स ब्यान्डको चाहिँ एज अ बेसिस्टको रूपमा चाहिँ म चाहिँ इन्सपायर्ड भएको चाहिँ 1974 एडीको चाहिँ हाम्रो निराकर याक्थुङ्गाज्यू, नमस्ते उहाँको लागि।
हजुर।
म चाहिँ उहाँबाट चाहिँ धेरै चाहिँ इन्सपायर्ड छु, उहाँको प्लेइङदेखि लिएर अब उहाँ त लिजेन्डरी हो बेसिस्ट हुनुहुन्छ, उहाँबाट चाहिँ म एकदम चाहिँ इन्सपायर्ड छु, उहाँलाई चाहिँ एकदम नमस्ते।
ए हजुर। ए हजुर। हजुर। उहाँले हेरिराख्नु भएको छ भने उहाँलाई हाम्रो रविजी लगायत हजुरको इन्सपिरेसन म्युजिकमा?
म त म्युजिकमा त मैले सबै ब्यान्डहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु है। म त अब सानैबाट अब भनौँ न अब सिनियर दाइहरू, अब एज ब्यान्डको भनौँ न दाइहरूको अब गिटार ड्रमरहरू त अब हाम्रै घरतिरको दाइहरू हुनुहुन्छ, उहाँबाट नै भनौँ न इन्सपायर भएको। सुन्नमा चाहिँ उहाँबाट हो के अरे, बजाउन चाहिँ पछि।
ए हजुर। सुन्नुजी।
मेरो चाहिँ म पनि नेपालको एक दुईजना एकदमै रिनाउन्ड गिटारिस्टहरूसँग क्लास पनि लिने मौका पाएको थिएँ।
ए हजुर, सङ्गीत सिक्नुभयो हजुरले?
हजुर, धेरै थोरै अलिअलि सिकेको छु।
ए
त्यसै कारणले गर्दा म एकजना गिटारिस्ट हुनुहुन्छ दिपक मोक्तान, उहाँबाट म धेरै धेरै इन्सपायर्ड छु उहाँको प्लेइङ देखेर।
ए हजुर।
I think म प्रयास गर्छु भविष्यमा।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। मनमा लागेको केही छ?
अब जाँदा जाँदै चाहिँ अब तपाईँहरूलाई सन्दीप दाई र हाम्रो मनिष दाई अनि सुटकेस स्टोरिजको सारा टिमलाई धेरै धेरै धन्यवाद, हाम्रो कुरा ब्यान्डका कुराहरू अगाडि राख्ने मौका दिनुभयो। र साथसाथै Love Lisbon restaurant and bar हाम्रो यहाँ लाइभ सो हुन्छ र आइदिनु होला। यता हामी एभ्री मन्डे बजाउँछौँ। र हाम्रो समीर दाईलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई प्लेटफर्म दिनुभएको छ यहाँ लिस्बन जस्तो ठाउँमा लाइभ सो गर्नुलाई। सो त्यति भन्दै नै अब।
खुसी लाग्यो हजुरहरूसँग परदेशमा दुःख सुखका कुराहरू गर्न पाइयो। फेरि भेट्ने बाचासहित हामी तपाईँहरूको एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ। धन्यवाद।